को टाइममा पनि हामी दुईजना यस्तो नै हुन्थ्यौँ, घर फर्किँदा पनि यस्तै नै हुन्थ्यो होइन। एकदमै दुःख गरेको छौँ हामीले, किनभने यति सोचेको थिएन यस्तो यस्तो हुन्छ नि, हामी जहिले पनि एक्सन हेर्दा एक्सन त हो नि भनेर ए गरेर जान्थ्यौँ नि, तर अहिले आएर फिल भयो भने action is the tough job भनेर क्या। हामी एक्टिङ गर्नेहरूलाई चाहिँ एज अ नर्मल एक्ट गरिरहेको नि त, जस्तै एउटा रोमान्टिक लभ स्टोरी भयो, एज अ नर्मल सोसलवाला ड्रामा गरिरहेको हो, तर यो एक्सन गर्दाखेरि चाहिँ एकदमै गाह्रो। त एक्सन मुभी गर्नेहरूलाई चाहिँ सल्युट नै गर्छु, किनभने
अब तपाईँलाई चाहिँ अब रोमान्टिक हिरोइन भन्दा भन्दै अब लेडी टाइगर भनेर चिनिन्छ जस्तो लाग्यो क्या ट्रेलर हेर्दाखेरि।
दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले हो लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न।
र तपाईँले छोडेको डेटका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन, तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थ्यो, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरू सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो। र
एउटा star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
Of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म, होइन? के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको?
हिरोमा विराज भट्ट र पछिल्लो समय हिरोइनमा पूजा शर्माले।
सर्वप्रथम यहाँ आउनुभएको सबैजना मेरो न्यानो अभिवादन। र तपाईँले देख्नु भइसक्यो हाम्रो दानवी मुभीको ट्रेलर तपाईँहरूमा आज आइसकेको छ। बुढा सुब्बा डिजिटल च्यानलबाट नि अब हालै अब स्क्रिनिङ भइसकेको छ। र कुरा गरौँ दानवीको, यो एउटा एक्सन प्याक्ड रोमान्टिक फिल्म हो होइन। सो हाम्रो टिमले एउटा नयाँपन, एउटा नयाँ एक्सन नेपाली फिल्म इन्डस्ट्रीमा के गरौँ भनेर लागेका छौँ, जुटेका छौँ। र तपाईँले हाम्रो प्रयास, हाम्रो कस्तो लाग्यो काम, एउटा प्रतिक्रिया दिनुहोला। र किरण, पूजाजी, रूपेश दाई, श्री दाई होइन, सबैलाई सम्झन चाहेँ। And yeah, thank you so much.
Thank you, all the best Kunchang. अब पूजाका कुरा।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। दानवीको लगभग मैले टिजर रिलिजको बेला नै मैले भनिसकेको छु के कस्तो भनेर, तर त्यति बेला चाहिँ श्री दाई होइसिन्न थियो र श्री दाईलाई यहाँदेखि मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन उहाँले यति विश्वास र मेन त एक्सन गर्न सक्छ है भन्ने रूपेश सिंहमा चाहिँ यति विश्वास म माथि थियो, त्यो विश्वासलाई अझै साथ दिने हाम्रो श्री दाई हुनुहुन्थ्यो। श्री दाईले सुटिङको टाइम होस् या प्र्याक्टिसको टाइम हो, यति धेरै मलाई हुन्छ नि पुसअप गर्नुहुन्थ्यो, तिमीले गर्न सक्छौ सक्छौ सक्छौ, र त्यही साथले नै आज यहाँसम्म आएको। र अझै पनि म आफैलाई पनि हेर्दाखेरि अब मैले गर्न सकेर कसरी गरेँ, अहिले पनि हात काँप्छ, किनभने त्यो अब चाहिँ मलाई गराउन अब चाहिँ गरायो भने म सक्दिनँ होला, किन त्यो मेहनत त्यो चिज अहिले पनि सम्झिँदाखेरि अहिले मैले नरेश दालाई दा म थाकिसकेँ, कति प्रुभ गर्नु आफूलाई, कति चिज गर्नु, म त अब त सक्दिनँ, अब जति अब हुन्छ नि जति गर जे गर कुनै न कुनै एउटा रिजनले न्युज बनाइदिरहेको हुन्छ, के गरिदिरहेको हुन्छ, ट्रोल गरिदिरहेको हुन्छ। अब चाहिँ सकेसम्म केही चिज पनि नगरी कामले नै देखाउँछु र कामले बोलोस्, मलाई केही गर्नु छैन भनेर त्यो अगाडि बढेको छु। त्यो बढाइको लागि तपाईँहरूको साथको जरुरत छ। र एक्सनमा बाइक चलाएर एक्सन हुन्छ भन्ने एउटा टाइटल कसले हो लेख्नु भएको थियो, फिल्म हेरेपछि बुझ्नु, यत्तिकै टाइटल चाहिँ पाइ त्यही नलेखिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा डाइरेक्टरले एउटा सोचमा बनाएको फिल्म हुन्छ, के कस्तो होला रिजन त्यो त फिल्म हेरिसकेपछि भन्नु न। तर टाइटल लेख्दाखेरि सोचेर बुझेर सबैलाई राम्रै पढ्ने, नराम्रो छ भने ठिक छ, त्यो नराम्रो नेक्स्ट टाइम हामी सुधार्ने छ, तर के छ कस्तो छ एउटा सपोर्टिभ चाहिँ तपाईँहरूबाट होस् भन्ने आशा गरेको छु। एउटा दानवी एउटा हुन्छ नि एउटा हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामी हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you so much.
धेरै धेरै बधाई पूजालाई। र एक्सनमा नेक्स्ट लेभलको काम गरिरहेको छ पूजाले, चिन्ता लिनै पर्दैन। सबभन्दा पहिला दानवीमा एक्सन रोल हो पूजाको भन्ने कुरा आउँदा टिजर हेरौँ न भन्थे मान्छेले, टिजर हेरे, प्रशंसा गरिहाले। अब कुरा काट्ने त आफ्नो तरिकाले काटि नै हाल्छन्, त्यो त जति जे गरे पनि कुरा काट्नेलाई रोक्न सकिन्न होइन, छोडिदिनुपर्छ, कामैले प्रमाणित गर्ने हो। त्यसपछि गीत आयो, गीतले एउटा एक किसिमको माहौल बनायो र अब अहिले ट्रेलर आएको छ। र मलाई धेरै ठाउँबाट धेरै देशबाट खबर आएको छ, दानवी यहाँ प्रिमियर गर्ने बेलामा अथवा दानवी चलाउने बेलामा हामीले लिँदाखेरि पूजा शर्मा आउनुहुन्छ कि आउनुहुन्न यो फिल्मको प्रिमियर गर्ने बेलामा भनेर मलाई धेरैले सोधिरहनु भएको थियो। मैले पूजाजी आउनुहुन्छ नि टाइम मिलाएर भनेर भनेको थिएँ। पूजालाई धेरै धेरै शुभकामना।
र पूजाले एउटा नयाँ हिस्ट्री लेख्यो। एकचोटि जोरदार ताली पूजाका लागि। अबका लागि तपाईँहरूको आफ्नो जिज्ञासा के छ पूजाका लागि, अथवा भनौँ दानवी टिमका लागि? पक्कै पनि केही जिज्ञासा त छ। जहाँ पूजा त्यहाँ धेरै क्वेसन त आउँछ आउँछ।
र पूजाले अघि न प्राय अब यो एकदम म चाहिँ अलिकति थाकिसकेँ भन्ने कुरा गर्नुभयो, के कुराले चाहिँ तपाईँले अहिले यो बोलिरहनु भएको छ खासमा? किनभने तपाईँ त एकदम चञ्चले मान्छे हो, जे कुरालाई पनि ह्यान्डल गर्ने मान्छे हो होइन, किन तपाईँलाई यस्तो फिल भयो?
होइन, ठ्याक्कै नरेश दाई भेटेँ, भेट्दाखेरि एउटा अट्याचमेन्ट नरेश दाईसँग आफ्नो त्यो सेयर गर्दाखेरि त्यो आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ, एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ फैलाइदिरहेको हुन्छ। त्यो चिजले गर्दा पनि कति काहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भन्ने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेट्ने बित्तिकै त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो ह्याबिट पनि छैन। जे छ फ्रन्टमा कुरा गर्छु, मनमा लागेको चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के अरे ऐनामा हेरेर मलाई यस्तो गरेँ भने कसो ऐनाले बुझ्दिने होइन, तपाईँहरूले बुझ्दिने हो। अनि त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ। त्यही चिजलाई चाहिँ मैले एउटा
यो दानवीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दानवी, अब पास्टको कुरा त नगरौँ, पास्ट is past, सकिसक्यो सबै थोक, राम्रो पनि भयो। अब तर यो दानवीमा जति गरेको छु, मिहिनेत गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि, सर्दाखेरि पनि धेरै चिजहरू आयो होला, कति चिजहरू, तर पनि होप हारिन, अब बेस्ट गर्नुपर्छ। असार 7 नै हाम्रो लागि लेखेर आएको चिज होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ, त्यही हो।
र तपाईँले छोडेको डेढका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन, तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थ्यो, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरूसँग सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भएर हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो।
र एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, 4 हिरोहरू चलिरहेको अवस्था छ होइन। अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे, एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
हजुर हजुर, त्यही मैले रुबेश दाईलाई भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले यो एक्सन कसरी गराउनु भएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ। दाई राम्रो भएन होला होइन, नआत्तिनु न म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7 बजी देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर मागेको नै श्री श्रेष्ठ हो, र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दानवी थ्रु नै मैले उहाँलाई भेटेँ। र
एउटा star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
ए of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
केही त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज हो।
Okay, thank you, thank you Puja, all the best.
हस्, thank you.
नमस्ते है, म अनुप भट्टराई। स्मार्ट मुभ गरेर असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो।
होइन यस्तो
अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो
होइन, बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु, त्यो सबैको हुन्छ। अब म काहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन, मेरो भोलि आँखा केही होला अरे काहीँ के एउटा सेफ ल्यान्डिङ त हामी कलाकारलाई चाहिन्छै चाहिन्छ होइन, मेरो मात्र होइन गुङसाङलाई पनि थियो। किनभने हामीले कति चिजहरू चाहिँ हामीले आफैले पनि गर्न सक्दैनौँ, किनभने काहीँ टाउको ठोकेला के होला, भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन। त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरले चाहिँ हामीलाई त्यो गर्नुहुन्छ।
होइन, त्यो गरिन्छ, त्यसमा मेरो विमति हुँदै होइन क्या। तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति होइन।
अब त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दाखेरि तेरो फिल्म त्यस्तै हेर्दिनँ, यसरी रुडली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने। अब यस्तो यस्तो कसको कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ। जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पलो कति चिजहरू आउट गरिदिनु भएको छ। अब सकिँदैन, अब के गर्ने,
अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म, होइन? के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको?
म त जे चिजको पनि ओके छु, केही पनि भन्दैन।
तपाईँले अलिक प्रश्न बुझ्नु भएन जस्तो लाग्यो।
थाहा भयो अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा भयो।
हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा?
सब
भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि तपाईँसँग?
म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नुभएको होला, केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नुभएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म यसको बारेमा
तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डु भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई जसरी जुनै ढङ्गले लाए पनि त्यो अट्याचमेन्ट, त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कुनसाङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही प्रश्नको। सिनेमान्डुमा स्वागत छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म पनि यो समर्थ छु पूजाजीको भनाइमै होइन, हामी यो एउटा नाम त हो त्यो त दाइ होइन, तर त्यो बाहेक त भित्रको गुदी भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने हो, एकजुट भएर काम गर्ने हो। किनकि हामी इन्टरनेसनली हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ नि होइन। सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ, I think त्यो चाहिँ हुनुपर्छ क्या हाम्रो होइन एजेन्डा जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदै मेरो लास्ट क्वेसन छ पूजाजी, जस्तो दानवीले कतिसम्मको ग्रस सेल्स गर्यो भने चाहिँ तपाईँको स्टारडम चाहिँ फेरि चमक धमक भइरहेको भनेर मिडियाले लेख्ने?
अब स्टारडम भनेको एउटै फिल्मले मात्रै देखाउँछ जस्तो लाग्दैन मलाई होइन। अब त्यो त अडियन्सको हातमा छ, अडियन्सले कुन रूपमा लिएर जान्छ। र मैले बिजनेस एकदमै भयङ्कर गर्दैमा चाहिँ फेरि मेरो स्टारडम र नगऱ्यो भन्दा म खत्तमै भन्ने चाहिँ लाग्दैन, किनभने कलाकारले कुन वेले चाहिँ गरेको छ त्यो वेले हेर्छु। जस्तै मैले प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो, सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो छ नि, उसले आफ्नो गर्ने काम पर्फेक्ट गरेको छ, एकदमै राम्रो गरेको छ। त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ। अनि त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन, बिजनेस भनेको सेकेन्डरी कुरा हो र त्यो चिज चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके, नरेश दाईलाई त्यो माइक दिनु न एकचोटि। नरेश दाई, जस्तो नि तपाईँ अब नङ र मासुभन्दा पनि गाढा सम्बन्ध नेपाली फिल्म इन्डस्ट्रीसँग तपाईँको भइसकेको छ। इभेन्टमा नरेश भट्टराई भएन भने त्यो इभेन्टै होइन जस्तो पनि लाग्न थालिसकेको छ होइन। 98% हिस्सा तपाईँले ओगट्नु भएको छ, यत्रो इभेन्टहरू गरिराख्नु भएको छ, अनि अहिले एक्कासी आएर सिनेमान्डु भनेर नामाकरण गरियो नि होइन। सामाजिक सञ्जालमा कति फिल्म मेकरहरूले विरोध पनि गर्नुभएको छ, केही सेलिब्रिटीहरूले त मौन न्युट्रल बस्नु भएको छ, पूजाजीहरू जस्तै होइन। तपाईँको चाहिँ के छ भनाइ?
यो नाममा खासै केही हुन्छ जस्तो मलाई लाग्दैन। सिनेमान्डु भनौँ या कलिउड भनौँ या जेउड भनौँ, यो केही फरक चाहिँ पर्दैन। राम्रो फिल्म बन्यो भनेदेखि चर्चा भइरहेको छ, जताततै नेपाली फिल्म बन्यो, राम्रो बन्यो भनेर वर्ल्ड वाइड यसको पपुलारिटी हुन्छ। अब यो नाम परिवर्तन गर्दैमा पपुलर हुने, चर्चामा हुने अथवा यसले विशेष काम गर्ने भन्ने कुरामा मलाई विश्वास छैन। अब अहिले विकास बोर्डले के गर्ने के गर्ने भन्ने थियो, एउटा नाम राख्थ्यो, मलाई यही लाग्छ। ओके श्रीजी यहाँ बोल्नै पर्यो। यो बिचरा श्री भाइले मलाई के भन्नुभयो भनेदेखि, दाइ मेरो कुरो तपाईँ भनिदिनुहोस् न भन्नुभयो। अनि श्री भाइले मलाई अघि एकछिन अगाडि भनेको कुरा चाहिँ, श्रीले जति पनि एक्सन डाइरेक्सन गर्यो अथवा एक्सन मास्टरको रूपमा काम गर्यो, कलाकारहरूमा सबैभन्दा अनेस्ट र राम्रो टाइमिङ वाइज राम्रो फाइट गर्ने र एकदमै मेहनत गरेर फाइट गर्ने र भनेको जस्तो गर्नेमा चाहिँ अहिलेसम्म श्रीले भेटेको कलाकारमा हिरोमा विराज भट्ट र पछिल्लो समय हिरोइनमा पूजा शर्माले। जस्तो श्रीले सोचेको हो त्यही अनुसार, जस्तो कम्पोज गरेको हो त्यही फाइट कम्पोजमा काम गर्ने भनेको चाहिँ विराज भट्ट र पूजा शर्मा भनेर श्रीले भन्यो। एकचोटि जोरदार ताली पूजाका लागि, यो ठुलो कम्प्लिमेन्ट हो। ओके, अनि मलाई यही कुरा चाहिँ श्री भाइले तपाईँले भनिदिनु भयो भने मिलाएर भनिदिनुहुन्छ, यो मेरो कुरो भनिदिनुहोस् न भन्नुभयो, मैले भने।
अब पूजाजीलाई रोमान्टिक हिरोइनमा देखिराख्दा आज ठक्क एक्सनमा देख्दाखेरि, हुन त तपाईँहरूको सुटिङमा कति भयो, त्यही पनि आज यसरी पर्दामा देख्दाखेरि चाहिँ कस्तो लाग्यो त तपाईँलाई पूजाजी?
त्यही त, म त आश्चर्यचकितै भयो भनौँ न। अब त्यो हामीले सुटिङ गर्दाखेरि त हल्का थियो नि त, अनि त्यो बाहिर आउँदाखेरि चाहिँ यस्तो आउँछ भनेर थाहा थिएन मलाई।
हजुर
एडिटिङमा चाहिँ यस्तो आयो होइन, कलरिङ भयो, झन् ब्याकग्राउन्ड म्युजिकले त झन् बुस्ट गरे।
हजुर।
अनि उहाँको रियाक्सनहरू सबै त्यो किकहरू एकदम मजा आयो। म त एकदम गजब।
यता पूजाजी खुसी हुनु, आज हजुर अलिकति इमोसनल भइराख्नु हो कि भएको हो कि जस्तो देखिरहेछ, तर तपाईँको फेसमा चाहिँ इमोसनल नसुहाउने रहेछ, खुसी नै सुहाउँदो रहेछ।
होइन, यस्तो भयो, यो कन्टिन्यू कामको प्रेसरले गर्दा नै होला यो अलिकति सन्चो पनि छैन। अनि फेरि आज ट्रेलर रिलिज भन्दा नि त्यो प्रेसर ला के हुने होला भन्ने डर त्यत्तिकै थियो। यो फर्स्ट अटेम्प्ट हो नि त आज एक्सनमा, अनि त्यही भएर पनि त्यो डर सबै थोक मिक्स भइरहेको हो क्या। त्यही
जे होस्, हजुरलाई ट्रेलर हेरिसकेपछि चाहिँ कतिको खुसी हुनुहुन्छ त?
एकदमै खुसी छु। हामीले सोचेको थिएन अब एक्सनमा त कुङसाङ म उसँग चाहिँ धेरै जस्तो अब त्यो भन्नु मिल्दैन होइन, त्यो फिल्म फेरि उस हुन्छ। सुटिङको टाइममा पनि हामी दुईजना यस्तो नै हुन्थ्यौँ, घर फर्किँदा पनि यस्तै नै हुन्थ्यो होइन। एकदमै दुःख गरेको छौँ हामीले, किनभने यति सोचेको थिएन यस्तो यस्तो हुन्छ नि, हामी जहिले पनि एक्सन हेर्दा एक्सन त हो नि भनेर ए गरेर जान्थ्यौँ नि, तर अहिले आएर फिल भयो भने action is the tough job भनेर क्या। हामी एक्टिङ गर्नेहरूलाई चाहिँ एज अ नर्मल एक्ट गरिरहेको नि त, जस्तै एउटा रोमान्टिक लभ स्टोरी भयो, एज अ नर्मल सोसलवाला ड्रामा गरिरहेको हो, तर यो एक्सन गर्दाखेरि चाहिँ एकदमै गाह्रो। त एक्सन मुभी गर्नेहरूलाई चाहिँ सल्युट नै गर्छु, किनभने एकदमै गाह्रो हुँदो रहेछ र जसले गर्नुहुन्छ एकदम सेफली भएर गर्नु होला, त्यही भन्न चाहन्छु।
अब तपाईँलाई चाहिँ अब रोमान्टिक हिरोइन भन्दा भन्दै अब लेडी टाइगर भनेर चिनिन्छ जस्तो लाग्यो क्या ट्रेलर हेर्दाखेरि।
खै त्यति थाहा छैन, त्यो त मैले भन्ने कुरा होइन, अडियन्सले तपाईँहरूले भन्ने चिज हो होइन। मैले त काम गर्ने हो, नराम्रो गर्दा पनि तपाईँले नराम्रो भएको छ भन्नुभएको छ, राम्रो गर्दा पनि राम्रो भन्नुभएको छ, तर त्यही हो, तपाईँहरूको लागि नै गर्ने हो मैले काम, आफ्नो लागि त म के के गरौँला नि, छँदैछ।
के के बिहे गरौँला होइन?
बिहे त कुरै नगर, म बिहेको कुरा नगर।
यता कुनसाङजी, हजुर पनि भनिदिनु न केही ट्रेलरको बारेमा।
हजुर हजुर।
अनि पूजाजीको त्यो एक्सन हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यहाँ अहिले चाहिँ सँगै बसेर हेर्दा?
होइन, एकदमै एकैछिन चाहिँ त्यो हुन्छ नि इमोसन नै कस्तो त्यो मिक्स फिलिङ भइरहेको थियो, कस्तो हुने हो के हुने हो होइन, किन कतिजनाको एउटा त्यो हजुरको एक्सपेक्टेसन छ, कस्तो भएको छ मुभी के छ सबै, कति धेरै मान्छे अपेक्षा छ नि त।
हजुर हजुर।
त्यो कारणले गर्दा ट्रेलर हेरे पश्चात चाहिँ I think अलिकति बोझ कम भयो, अझ फिल्म त बाँकी नै छ होइन। र रह्यो पूजाजीको कुरा रह्यो होइन, I think हामी एज एन इन्डिभिजुअल हजुरको आफ्नो कम्फर्ट जोन बाहिर नगएसम्म हाम्रो ग्रोथ हुँदैन क्या। सो उहाँले एउटा लभ स्टोरी त्यो एउटा छुट्टै प्याटर्न गरिराख्नु भएको थियो नि त। सो त्यसमा उहाँको एकदम राम्रो फड्को थियो, तर उहाँले त्यहाँबाट सिफ्ट गरेर आफूलाई कम्फर्ट जोन बाहिर राखेर होइन रिस्क लिएर काम गर्नुभएको छ नि त। सो I think आफूले ट्राई नगरेसम्म आफूलाई थाहा हुँदैन र यो राम्रो इक्जाम्पल पनि हो क्या, उहाँले यसरी यस्तो राम्रोसँगले गर्नुभएको छ। I think तपाईँ अडियन्स सबैजनाले रुचाउनुहुन्छ होला, स्पेसली यो त सानो ट्रेलर त हो नि होइन, फिल्म त बाँकी नै।
हजुर हजुर।
सो या त्यही हो हजुर।
कस्तो रह्यो त पूजाजीसँगको सहकार्य हजुरको?
एकदम लकी बेस्ट, एकदमै साथी जस्तै काम गरिदिनु होइन, एकदम त्यो इजी क्या हजुरको सेटमा पनि सबसँग हाँस्ने बोल्ने रमाइलो गर्ने मिठो मिठो खानुपर्ने होइन। सो एकदम रमाइलो एकदम हजुर, डेफिनेटली I think first मेरो डेब्यू फिल्ममा रमाइलो भयो
चटपट खानुपर्ने। हाम्रो चाहिँ फर्स्ट कुङसाङ र मेरो चाहिँ लभ सङबाट नै सुरु भएको हो। हाम्रो माथि जब
हजुर।
डाँडा।
सुटिङ के डाँडा होइन के अरे सैलुङ, सैलुङमा त्यहाँ जाँदाखेरि चाहिँ उसँग एउटा कम्फर्टेबल चाहिँ, किनभने अब उसले गीत त गरि नै रहेको थियो सबै त फिल्ममा एज अ डेब्यू फर्स्ट गरिरहेको छ, त्यही पनि एज अ एक्सन मुभी है।
सैलुङ
अब त्यही भएर अनि उसँग कम्फर्टेबल होला नहोला, अनि तर उसले यति राम्रोसँग गर्यो कि त्यो सहज इन्भाइरोमेन्ट क्रिएट गर्यो होइन। गीत गर्दा पनि उसलाई केही सिकाउनै परेन, केही चिज पनि मैले यो गर न त्यो गर न पनि भन्न परेन, यतिसम्मको सहज कि जुनै पनि उसले अपकमिङ डेजमा जोसँग पनि उसले प्रोजेक्ट गर्छ, I think कुङसाङसँग गर्दाखेरि चाहिँ सबैजनाले एकदम कम्फर्टेबल र एकदमै सहज र एकदमै राम्रो को हुन्छ नि एज अ को एक्टरमा पाउनुहुन्छ जस्तो लाग्छ।
ओ नाइस।
र सेम इयर किरण पनि एकदम राम्रो, उसको फर्स्ट फिल्म पनि उसलाई मैले गीतमा हेर्दाखेरि पनि ए कस्तो राम्रो स्टाइलिङहरू दिने रहेछ, राम्रो काम गरेको थियो भनेर मैले त्यहाँ हेरेको पनि थिएँ। र यो दानवीमा गर्दाखेरि पनि ऊ पनि एकदमै के सिकाउनै नपर्ने, मेरो दुइटै यति राम्रो कि सिकाउनै केही नपर्ने, आनन्द उनीहरू आफै ढुक्क रूपमा एउटा जानेको बुझेको एक्टरसँग चाहिँ म थिएँ क्या।
हजुर हजुर।
जस्तो डेब्यू नै गर्दाखेरि ला सिकाउनु पर्ने हो कि के होला भनेर केही गर्नै पर्ने, उसले आफ्नो काम गर्ने, कुङसँग आफ्नो काम गर्ने, एकदमै सहज भएर हामीहरूलाई चाहिँ तिनजनाले आफैमा हिँडेर आफै आज ट्रेलर निस्किँदा पनि आफैमा रमाइरहेको छौँ।
र यता किरणजी चाहिँ अलिक स्याड हुनुहुन्छ कि मैले रोमान्स गर्न पाइनँ पूजाजीसँग भनेर?
त्यही नै हो।
अब फिल्ममा चाहिँ बाँकी नै छ नि, यो त ट्रेलर
उसलाई पनि मेन पर्छ।
ए हो र?
मात्र हो होइन, सो फिल्म बाँकी नै छ, अहिले नखुलाउँ, यो जे पनि हुनसक्छ त्यो।
तर मलाई हो कता कता यो हुन पनि सक्छ जस्तो लागिरहेछ, किनकि पूजाजीले कसैलाई जुन लात्ताले हानेर तल डिल तल पुऱ्याइदिनु
त्यो को हो चिनेन र?
कुनसाङजी, कुनसाङजी, त्यही त कुनसाङजीलाई मात्र त्यही त लात्ता किन हान्नुभयो त थाहा छैन होइन, तर यसरी हान्नु भएको छ कि बिचरा माया लागेर आयो मलाई त।
ए कुङसाङलाई हो नि। आखिर लात्ता किन हाने त कुङसाङलाई?
खाल्टै भइसक्यो।
उता छोडेर यता आउनुलाई हो कि सायद।
त्यो पनि हुनसक्छ हुन चाहिँ।
ओके दी, जे भए पनि एक्सन मुभी दानवी तपाईँको फर्स्ट टाइम भनिराख्नु भएको छ, यतिका कुराहरू गरिराख्नु भएको छ, त्यही पनि आफ्नो मेहनत आफूले गरेको सँग के अरे तपाईँको मेहनत देखि नै रहेछ होइन। त्यही पनि अब यही फिल्मलाई लिएर अरू भन्नुपर्ने थप कुराहरू के छ, अडियन्सले कसरी बुझ्दै हुन्थ्यो जस्तो लाग्छ?
मेन चाहिँ अडियन्सलाई हाम्रो ट्रेलर आइसकेको छ, जसले पनि मलाई के भन्नुहुन्थ्यो नि ट्रेलर कहिले आउँछ भन्नुहुन्थ्यो, ट्रेलर आइसकेको छ, त्यसको कारण पनि आज हामी प्रेस मिट राखेको हौँ होइन। असार 7मा सिफ्ट भएर पनि अब हुन्छ नि तपाईँको नजिकको टाइम आइसकेको छ, अब धेरै दिन पनि छैन, त्यही भएर दानवी मुभीलाई एकदमै सपोर्ट र माया दिनु होला। हुन त दिनै रहनु भएको छ, जहाँ जाँदा पनि तपाईँको एक्सन मुभी कहिले आउँछ भनेर सोध्नुहुन्छ र एकदमै राम्रो मुभी बनेको छ। एक्सन आँखा झिमिक्क पनि गर्नुहुन्न होला, यति राम्रोसँग एक्सन क्या, त्यो हेरिरहन मन लाग्छ। र एउटा हुन्छ नि त्यस अब भन्दाखेरि सबै निस्किन्छ, त्यही भएर यो कति चिजहरू कन्ट्रोल गर्नुपर्छ क्या।
कन्ट्रोल गर्नुपर्छ।
अनि त्यही भएर एउटा राम्रो मुभी बनेको छ एक्सन मुभी, र ट्रेलर आइसकेको छ, ट्रेलर हेर्नु होला असार 7 गते होल मुभी।
अहिले पूजाजी अलिकति आफूले आफूलाई कन्ट्रोल गर्न थाल्नु भएको हो हरेक बोली अनि त्यसपछि प्रेजेन्टेसनमा।
एकदमै मैले यो दौरानमा सबै मिडियाको हरेक चिज हेरेँ, हामी खुल्ला भएर बोल्दाखेरि कति चिजहरू सबैले राम्रो वेले लिन्छ भन्ने पनि छैन, सबैले त्यही चिजलाई हुन्छ नि एप्रिसिएट गर्छ भन्ने पनि छैन। अनि हामीले मिडियामा बोल्दाखेरि चाहिँ कति चिजहरू सोचेर बोल्नुपर्ने रहेछ, किनभने त्यही चिज क्लिपले आज मैले हरिबा र हरि मदन बाको मैले त्यो हेरिसकेपछि मलाई झसङ्ग भयो क्या, यत्रो लेजेन्ड यत्रो चिज आज सानो चिजले कति चिजहरू सोचेर नबोल्दा या हामी कुनै हुन्छ नि ठाउँमा भइरहँदा के कारणले बोलिदिरहेको हुन्छ, तर त्यो सिचुएसन त्यो चिज कसैले बुझे हुँदैन। तर क्यामेरामा आउँदाखेरि चाहिँ धेरै चिज बुझ्नुपर्ने रहेछ, धेरै चिज मनको कुरा खुलिहाल्नु हुन्न रहेछ, र के बोल्दाखेरि चाहिँ 10 पटक चाहिँ सोच्नुपर्ने रहेछ।
सोच्नुपर्ने रहेछ भन्ने लाग्यो।
अनि फेक बन्नु चाहिँ म सक्दिनँ, तर पनि म सकेसम्म अब पुरा नगरेर आफ्नो कामको हिसाबमा कुरा त गर्नु परिहाल्यो, त्यही नै।
Okay, thank you so much. के छ सोध्नु?
पूजाजीले चाहिँ पूजा सार्की फिल्म हेर्नु पर्ने परेको
फर्स्ट डे
हेर्नुभयो, कस्तो लाग्यो फिल्म चाहिँ?
मैले भनिहालेँ नि, प्रदीपको काम त असम नै थियो। प्रदीपको क्यारेक्टर देख्दाखेरि मलाई मेरो आफ्नो क्यारेक्टर झल्को आएको थियो र प्रदीप यति रमाइलोवाला क्यारेक्टर कि म त्यहाँ भइदिनु हुन्थ्यो जस्तो फिल मलाई आएको थियो कि, किनभने उसको त्यो क्यारेक्टर नै मलाई थाहा छ क्या त्यो कस्तो छ भनेर।
हजुर हजुर,
अनि त्यही भएर त्योवाला क्यारेक्टर चाहिँ मेरो अहिले पनि, अनि प्रदीप हरायो कि बोर हुने क्या, फेरि प्रदीप आयो कि इन्जोय हुने क्या, अनि त्यो चिज एकदम राम्रो थियो।
इन्टरटेनिङ क्यारेक्टर।
र प्रदीपलाई एकदमै मनदेखि नै खुसी भन्न चाहन्छु, किनभने हामीसँगै एउटा हुर्केको भनौँ न, त्यही भएर उसलाई अल the best र एकदम राम्रो भइरहेको छ, अझ राम्रो गर्नु, त्यही नै।
अनि पल्सको काम चाहिँ कस्तो लाग्यो?
पलको त्यसको लागि चाहिँ रामायण हेर्नुपर्छ।
अहिले किन खुलाउनु होइन?
हजुर
ओके, पूजा सार्कीसँगै अब तपाईँ फर्की फर्की पनि त आएको थियो नि त, फर्की फर्की चाहिँ हेर्नु भयो कि छैन?
हजुर, मैले नेपाली फिल्म सबै हेर्छु, कुनै पनि यो त्यो म भन्दिनँ। मैले अघि पनि भने हाम्रो हिरोहरू ब्याक भएको छ, मैले सबै फिल्म हेरेँ, सबै फिल्मले राम्रो बिजनेस गरेको छ, राम्रो गर्नुपर्छ। र दानवी हट्नुको रिजन के थियो भने तपाईँहरूलाई चाहिँ गाह्रो नहोस् भनेर दानवीलाई असार साथमा सबैजना यसरी नै आउनुपर्छ, किनभने तपाईँहरूलाई एकछिन यता एकछिन उता, ए पूजा उता छ भनेर त्यो रस हुने थियो होइन त, मलाई थाहा छ नि त त्यो बेलाको होइन रिलिजको टाइमको कति रस हुन्छ भनेर।
हजुर हजुर, हजुर हजुर
मैले मिडियाको थ्रुलाई पनि एउटा सपोर्ट र असार 7 चाहिँ मिडिया सबै मसँग हुनुपर्छ, त्यो मेरो लोभ हो, त्यो लोभलाई चाहिँ असार 7मा राखेको छु।
भन्ने, हजुर हजुर,
पूजाजी, अनमोलसँगको अहिले सम्बन्ध के छ तपाईँको?
ओके
मेरो सबैजनासँग एकदम राम्रो सम्बन्ध छ होइन, कसैसँग नराम्रो छैन, तर मिडियाले प्रेजेन्ट कसरी गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा कुरा, मलाई कसैसँग केही प्रब्लम छैन।
छैन। Okay, thank you so much र असार 7 दानवीको लागि धेरै धेरै सफलता मिलोस्, शुभकामना अहिलेदेखि।
Thank you so much.
Thank you, thank you, thank you so much.